हजुर मदेखि खुसी होइसिन्न, त्यो त मलाई थाहा छ। तर हजुर यति ठुलो धोकेबाज होइसिन्छ भन्ने कुरा मलाई विश्वास लागेको छैन।
हेर्नुहोस् ज्याक्सन बाबु, तपाईँले पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। तपाईँको यो हालत बनाउने अरू कोही होइन, तपाईँको आफ्नै दाइ हो। एउटा मट्याङ्ग्राले दुईटा शिकार गर्नुपर्छ। नम्बर 1, बच्चा सिद्धाउने। नम्बर 2, त्यो औषधि किस्मालाई नै खुवाउन लगाउने।
दिदी, हजुरले मोहीमा विष हालेर खुवाइस्यो होइन मलाई?
मैले जस्तो कल्पना गरेँ त्यस्तै तल रमिता भइरहेको होला। ज्याक्सन बाबु, जाउँ त हेर्न।
जाउँ जाउँ मुवा, यो मोही चाहिँ खाएर जाउँ है।
अहिले आएर खाउँला के, पहिला तिनीहरूको रमिता हेरौँ न। यतिखेरसम्म त अञ्जली बेहोस भएर ढलिसक्यो होला। अनि किस्मा अञ्जली अञ्जली भनेर रुँदै होली। अब हामी गएर एकछिन रमिता हेरौँ, अनि मेरो बुहारीलाई मार्न खोजिस् होइन तैँले भनेर त्यसलाई दुई चार झापट लगाएर पुलिस बोलाएर पठाइदिनुपर्छ। हिँड्नुहोस् बाबु, जाउँ।
जाउँ मुवा।
अञ्जली, मै अरू पनि खान्छौ?
भयो दिदी, पुग्यो।
होइन, के अचम्म भो। खै त औषधि हालेको त्यत्रो मै खाइसके, तर पनि ढल्दिन त।
अब आराम गरेर बस है।
हस् दिदी।
के हो हँ? के हो यो सब? मेरो आँखामा छारो हाल्न खोजेको? मैले आमा र बच्चा दुवै सकाउने औषधि ल्याउनु भनेको हो कि होइन? पोइजन भनेर सिटामोल ल्याएर खान दिने?
कहाँ सिटामोल हुनु, मैले मोहीमा पोइजनकै चक्की हालिदिएको हो, तर किन काम गरेन म आफै छक्क परिरहेको छु। सालेले डेट सकेको औषध दिएर मरेछ कि के हो?
मुवा मुवा मुवा, के भयो हजुरलाई? ला, महीको ग्लास साट्यो कि के हो? होइन, कसरी साट्यो महीको ग्लास?
मुवा, मै।
ला, औषधि हालेको मै त माथि नै पो थियो। त्यो अपराधीले खाँदा त केही फरक पर्दैन थियो, तर त्यो गिलासको मही मुवाले खाइसो भने त बर्बाद हुन्छ। अञ्जलीको पेटको बच्चालाई त बचाएँ मैले, तर मुवालाई केही भयो भने नै नै।
अञ्जली, म माथि जान्छु ल।
एक्कासी कृष्णा दिदीलाई के भएछ? आत्तिँदै माथि गइस्यो त।
सबै दुख्यो, मर्छु कि क्या हो? मरे, पेट पोल्यो, मर्छु कि क्या हो?
नआतिनुहोस् के मुवा, नआतिनुहोस्, केही हुँदैन, नआतिनुहोस्,
म त मर्छु कि क्या हो? कस्तो पेट पोल्यो।
नआतिनुहोस् भनेको, नआतिनुहोस्, केही हुँदैन मुवा, केही हुँदैन, नआतिनुहोस्। मुवा, यो साबुन पानी अलिकति खानुहोस् त। ओहो,
आया मरे मरे मरे।
नआतिनुहोस् मुवा, नआतिनुहोस्, यसले एकछिन गाह्रो हुन्छ, मान्छे नै मरिहाल्दैन। यो औषधि भनेको बच्चा मात्र खेर जाने औषधि हो, त्यही पनि तपाईँले खाएको सबै भोमिट गरिसक्नुभयो, केही हुँदैन अब।
ला, त्यो मै त मुवाले पो खाइसेछ। अब के हुने हो? के औषधि हो? पक्कै पनि अञ्जलीको पेटको बच्चा मार्न त्यो औषधि मैमा हालेको हुनुपर्छ। त्यो मै नै फालिदिनु पर्ने रहेछ। कस्तो मेरो सुत्ती पनि। हुन त यिनीहरूले गर्न खोजेको अपराधमा आफै फसे। यिनीहरूले यति चाहिँ सबक सिक्नुपर्छ।
लौ न, मुवालाई के भयो? मुवा, के भयो?
तैँले खान दिएको मै खाएर यस्तो भयो, के हालेर खान दिइस्?
ओहो, अझ उल्टै मलाई नै पो दोष लगाइसिन्छ त। होइन, अलिकति पनि पाप धर्मको चेष्टा रहेनछ।
के हालेर खान दिस मैमा? पक्कै पनि त्यो मै अञ्जलीले खान दिन आँटेकी होस्, साटिएर मलाई परेछ। हे बा, यो मै अञ्जलीले खाएको भए के हुन्थ्यो? हे बा, मरे, पेट पोल्यो, मरे नि बाबा, कस्तो पेट पोल्यो। मलाई त यहाँ कस्तो गाह्रो भएको छ। त्यो मै अञ्जलीले खाएको भए पेटको बच्चा बाँच्दैन थियो होला। मरे, धन्न औषधि हालेको गिलास साटिएर मलाई परेछ।
अञ्जली, अञ्जली, मेरो कुरा सुन न। अञ्जली, अञ्जली, मेरो कुरा त सुन।
अझै के सुन्नुपर्छ र दिदी? के सुन्नुपर्छ र? उहाँहरूले प्रत्यक्ष रूपमा बच्चा फाल भनेर दबाब दिस्यो र हजुरले चिप्लो घसी घसी माया गरेको जस्तो गरेर मेरो पेटको बच्चा मार्नलाई औषधि खुवाउने प्रयास गरिस्यो। उहाँहरूमा र हजुरमा के नै फरक रहेर? अब त मलाई उहाँहरूसँग भन्दा पनि बढी हजुरसँग डर लाग्न थाल्यो। जसको मुख चल्छ त्यसले के भन्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ प्रष्टै बुझिन्छ, तर जसको दिमाग चल्छ थाहा हुँदैन त्यसले के गर्छ भनेर। हजुरले पनि दिमाग प्रयोग गरेर मेरो पेटको बच्चालाई मार्न खोजिस्यो होइन?
अञ्जली, तिमी आफू मात्र एक कुरो बोलिरहन्छौ कि मलाई पनि बोल्न दिन्छौ?
चुप लागिस्यो हजुर। अब मौखिक रूपमा हजुरले कुनै स्पष्टीकरण दिइराख्नु पर्दैन, सबै कुरा छर्लङ्गै भइसक्यो। यो बच्चालाई जन्म दिएर यसको बाउको परिचय दिलाउनको लागि मात्र मैले हजुरहरूलाई यो घरमा राखेकी हुँ, नत्र हजुरहरू जस्तो धोकेबाजको कुनै आवश्यकता थिएन मलाई। धन्न मैले हजुरहरू जस्तो महान व्यक्तिको असली रूप समयमै थाहा पाएँ। अब हजुरले न केही बोल्नुपर्छ न म केही सुन्न नै चाहन्छु। प्लिज कृपा गरेर यहाँबाट गइदिसेला मेरो सौता हजुर।
अञ्जली,
Get out, get out.
हे ईश्वर, किन मैले राम्रै गर्न खोज्दा पनि सबैले मलाई नै नराम्रो देख्छन्? मैले अञ्जलीलाई आफ्नै बहिनी सोचे, तर आज उसले मलाई नै नराम्रो सोचे।
मुवाकै कुरामा विश्वास गरेर सत्य कुरा सुन्न चाहेन उसले। म के गरौँ ईश्वर, म के गरौँ? अञ्जलीको पेटको बच्चालाई मार्न होइन, बचाउनको लागि मैले यो सब गरेँ, तर उसले बुझेन, बुझेन, उसले बुझेन।
मुवा, अहिले अलि सन्चो भयो हजुरलाई?
अहिले अलि ठिक भयो, अघि त मर्छु जस्तो लाग्थ्यो।
नआतिनुहोस् मुवा, नआतिनुहोस्, अब केही हुँदैन। के गर्नु, हस्पिटल जाँदा पनि पुलिस केस भन्छ, के भन्छ, आफै फसेला भन्ने डर। अब अलिअलि पीडा सहेर भए पनि बस्नुहोस् मुवा।
मुवा, कस्तो छ हजुरलाई अहिले?
देखिनस्, जिउँदैछु, मरेको छैन। म मरेको भए खुसी हुन्थिस् होला।
किन यस्तो भनिसिन्छ हजुर? हजुरलाई केही हुँदा म कसरी खुसी हुन सक्छु मुवा?
त्यही खुसी नहुने भएर होला होइन, मैमा विष घोली घोली खान दिएकी। म त उमेर भइसकेको मान्छे, मरे पनि केही भएन, तर अञ्जलीलाई र अञ्जलीको पेटको बच्चालाई केही भइदिएको भए।
के भयो र सावित्री?
सोधिस्यो न यसलाई।
कृष्णा, के भएको हो र?
साँचो कुरा भनौँ, बुहारी रिसाइसेर मुवालाई घरबाट निकालिदिइसिन्छ। नभनौँ, आफै दोषी ठहरिन्छु। हे ईश्वर, म के गरौँ? म यो घरमा कलह मचिएको हेर्न सक्दिनँ।
के भयो भनेर सोध्दैछु म, किन बोल्दिनौ तिमी?
म बोल्छु बुवा। कृष्णा दिदीले मेरो पेटको बच्चा मार्ने प्लान बनाइसकेको रहेछ। उहाँले मोहीमा बच्चा जाने दबाई घोलेर खुवाउन लागिसकेको रहेछ। संयोगले मोहीको गिलास साटेर त्यो मोही मुवाले पिसेछ, त्यही भएर मुवालाई गाह्रो भइरहेको छ।
कृष्णा, के यो कुरो साँचो हो?
हजुर पनि मैमा विष घोलेर मैले खाना दिएको हो भन्छ त यसले। सबै कुरा छर्लङ्गै ज्याक्सन बाबुले देख्नु भएको छ त।
हो हजुर, कृष्णा भाउजूले दिएको मही खाएर मुवालाई एकदम गाह्रो भयो, एकछिन त बेहोसै भएर ढल्नुभयो। भमिट गराउँदा गराउँदा बल्ल यतिको हुनुभयो। अब हस्पिटल लगाउँ भने पुलिस केस परिहाल्छ, सिधै भाउजूलाई जेल हालिहाल्छ। त्यसैले मैले हस्पिटल लानै सकिनँ।
भाउजू हजुर, अब त अति भइसक्यो। सानोको पनि एउटा सीमा हुन्छ नि। तिनीहरूले जे जे आरोप लगाए पनि सहेर बसिसिन्छ हजुर। हजुर जस्तो देवीमाथि यस्तो घटिया आरोप लगाएको म सहन सक्दिनँ भाउजू हजुर। हाम्रो सरसामान लुगा कपडाहरू के के छ सबै प्याक गरौँ र आजै यो घर छोडेर जाउँ। हिङ नभए पनि हिङ बानेको टालो हो हजुर। अनेकौँ भनाइ र आरोपहरू सहेर यही घरमा बस्नुपर्छ भन्ने छैन।
नबसेर कहाँ जानु त कान्छा? कहाँ छ हाम्रो जाने ठाउँ? न माइती, न घर, न श्रीमान नै साथमा। यस्तो अवस्थामा म कहाँ जाउँ कान्छा? श्रीमान मात्रै साथमा भइदिएको भए ममा आँट हिम्मत आउँथ्यो, तर आज म कमजोर भइसकेँ कान्छा, कमजोर भइसकेँ।
आफूले आफूलाई जति कमजोर ठान्यो अरूले त्यति नै हेप्दो रहेछ भाउजू हजुर। यो घर छोडेर हिँडेपछि केही न केही उपाय त निस्किहाल्ला नि। म खोज्छु जसरी भए पनि काका हजुरलाई, तर यिनीहरूको अपमान सहेर यो घरमा नबसौँ। जसले राम्रो सोध्छ आफूले पनि त्यसैको भलाइ गर्ने हो। जसले राम्रो गर्दा गर्दै पनि त्यसैमाथि नाना भाँती आरोप लगाएर पाखुरा स्वर्गिन खोज्छ भने त्यस्तालाई मुड्कीको जवाब पत्थरले दिनुपर्छ।
तिमीले भनेको कुरा नि सही हो कान्छा, तर यतिखेरै मैले घर छोडेर हिँड्दा सबैको नजरमा दोषी मै देखिन्छु। त्यसैले सबै यथार्थ छर्लङ्ग नबनाइकन म कहीँ जाँदिनँ।
अनि यथार्थ कुरा सबैको सामु भनिस्यो न त, किन डराइसिन्छ भाउजू हजुर?
यथार्थ सबै एक दिन समयसँगै बाहिर आउँछ कान्छा। अहिले मैले भन्दा मेरो कुरा कसले पत्याउँछ र? बेकारमा झन् घरमा कलह मात्रै मचिन्छ। उहाँहरूको नजरमा म नराम्रै भए पनि उहाँहरू त मिलेर बसिन्छ नि। म यसमै खुसी हुनुपर्छ कान्छा। मसँग अब के नै बाँकी छ र? एउटी नारीले कहिले अरूलाई बाँड्न नसक्ने सिन्दुर त बाँडिसके। आफ्नो श्रीमानप्रति त अब मेरो मात्र हक र अधिकार रहेन कान्छा। मेरो कर्मै यस्तै रहेछ।
किस्मा त मेरो सौता होइन, दिदी हो, हरेक पलमा मलाई साथ दिनुहुन्छ भन्थ्यौ नि, हो रहेछ। आज देखियो, घाउमा यसो मलम लगा जस्तो गरेर छुरा धस्न खोजेकी रहेछ। सौता पनि कहिले आफ्नो हुन्छ खै? झन्नै आज मेरो ज्यान गएको, धन्न भगवानले हात थाप्दे।
सावित्री, तिमी पनि अर्कालाई मात्र दोषी नदेखाऊ। तिमीले पनि त बुहारीको पेटको बच्चा फाल्नलाई दबाब दिएकै हो, दबाई खुवाउन खोजेकै हो। तिमी र कृष्मामा केही पनि फरक छैन। तिमीहरू दुवैजना एउटै ड्यामको मुला हो।
ओहो, मलाई त कस्तो गाह्रो पो भयो, चक्कर पनि आयो। ज्याक्सन बाबु पनि डाक्टर लिएर आउन कति ढिला गरे हो कुन्नी, अलि चाँडै आयो भने।
बुवा, कृष्मा दिदीलाई त मैले भगवान सोचेको थिएँ, तर मैले यो सोचिनँ उहाँको सोझो र माया लाग्दो अनुहारको पछाडि यस्तो घटिया राज लुकेको छ भन्ने कुरा।
गलत गलत अनुमान लगाइसो हजुरहरूले कृष्ण भाउजू हजुरप्रति। उहाँले कदापि त्यसो गरिसिन्न।
ए उसो भए म आफैले मैमा विष मिसाएर खाएँ होला होइन त? तैँले यही भन्न खोजेको? हँ? नोकर होस्, धेरै बकबक नगर, आफ्नो हैसियतमा बस।
म आफ्नो हैसियत र मर्यादामा रहेरै आजसम्म चुप बसेको छु, तर आज म बोल्छु।
ओए, तँलाई यो घरमा काम गर्ने मन छैन जस्तो छ, होइन त?
मेरो पाखुरा दह्रो छउन्जेल मैले जहाँ पनि पाउँछु काम। यसै घरमा बसिराख्नुपर्छ भन्ने छैन। नोकरले बढी बोल्यो भनेर नभन्ठानिस्यो। मैले बाध्य भएरै बोलेको हुँ। हजुरहरूले ज्याक्सन दाईलाई किन त्यत्रो विश्वास गरिसिन्छ? उहाँले चाहिँ यो षड्यन्त्र गरेको हुन सक्दैन र? हजुरहरूले ज्याक्सन दाईलाई राम्रोसँगले चिनिसेको छैन जति मैले चिनेको छु। त्यत्तिकै हचुवाको भरमा कृष्ण भाउजू हजुरमाथि दोष थुपार्न पाइन्न। अब यो कुराको अनुसन्धान हुनुपर्छ।
ए अब त नोकरले गर्छस् अनुसन्धान? तँलाई त
सावित्री, कान्छोले ठिक भन्दैछ। अब यसको अनुसन्धान हुन्छ। दोषी कृष्णा देखियोस् या अरू कोही, त्यसले सजाय पाउँछ नि।
त्यत्रो प्लान बनाइयो, केही काम लागेन। बालुवामा पानी हाले जस्तै भयो। उल्टै विष भएको मुही आफैले खाएँ। होइन, त्यो विष हालेको महीको गिलास साट्यो कसरी? केही गरी घरैमा प्रहरी बोलाएर अनुसन्धान गर्न थालिस्यो भने बर्बाद हुन्छ। आ किन डराएको होला म पनि? मै दिएको त्यही किस्माले हो, त्यसैले दिएको मुही खाएपछि मलाई गाह्रो भयो भनिदिन्छु। हामीले मुहीमा विष घोलेको कसैले देखेको छैन क्यारे। बरु अञ्जली कोठामा के गरेर बसेकी छे, त्यसलाई गएर अझै उचाल्नु पर्यो। एउटा आइडिया। दुई जोर है राधा, तुरुन्तै घरमा ल्याइदेऊ। खै ल्याऊ, म मिलाइदिन्छु।
पर्दैन मुवा, म मिलाइहाल्छु नि।
अञ्जली बुहारी, म मुखको छुच्ची भए पनि मनको सफा मान्छे हुँ क्या। मैले तिमीहरूकै राम्रोको लागि केही भने होला। मेरो बोली अलि खरो छ, म चिप्लो घसेर कुरा गर्न जान्दिनँ। मैले अस्ति न पेटको बच्चा फाल भन्न त भने नि, तर मलाई मनमा नराम्रो लागिरहेको थियो। एउटा कुरा भनौँ अञ्जली, त्यो अस्ति न पुष्पाले तिमीलाई दिएको जुसमा औषधि मिलाएको थिएन, त्यो त तिमीलाई डर देखाउनका लागि त्यत्तिकै भनिदिएको। तर किस्माले कसरी सके कि? ओहो, कस्तो कठोर मन हो त्यसको। हुन त आफ्नो लोग्नेको बच्चा अर्काको पेटमा हुँदा कसले पो सहन सक्छ र? उसको त्यही बच्चा नहुने भएर त सिमरनलाई छोरी बनाएको रहेछ। अरू केही होइन अञ्जली, त्यसलाई डाहा भएको हो, डाहा। ए आइपुग्नुभयो? हस् म आएँ। अञ्जली ल यो कपडा हेर त कस्तो लाग्यो? ल यहाँ पनि छ, ल हेर राम्रो छ है। नातिनी भए यो लगाइदिने, नाति भए यो, कस्तो लाग्यो भन त?
कस्तो राम्रो रहेछ है मुवा।
राम्रो छ नि, यो त स्याम्पल मात्रै हो, अर्डर त अरू कति गरेको छु कति। कहाँ मरिछे यो? किस्मा, ए किस्मा, यहाँ चिया पकाउन 2 कप चिया पका है। अञ्जली माथि आऊ चिया खान। चियामा विष त मिसाएको छैन नि। अञ्जली चिया खाऊ।
हेलो हेलो, होइन कोही बोल्दैन त। हेलो,
कृष्णा, मलाई पनि चिया बनाउ त एक कप।
अञ्जली, चिया सेलायो, खाऊ। अञ्जली, के भयो?
के भयो अञ्जली तिमीलाई?
अब त अति भयो, हेप्नुको पनि सीमा हुन्छ नि। म सोझो भनेर सोएर बसे भनेर यति साह्रो हेप्ने मलाई?
होइन के भयो? भयो चाहिँ के?
बुवा हेर्छौ न, चियामा खोर्सानीको धुलो मिसाएको रहेछ, सर्केर झन्डै मरेको म।
कृष्णा, के हो यो सब? तिमी यता आऊ।
के भयो बुवा?
अञ्जलीको चियामा कसले हाल्यो खोर्सानीको धुलो?
मलाई त थाहा छैन।
अझ थाहा छैन भन्छिस्? हेप्नसम्म पनि कति हेपे कि मेरो चियामा खुर्सानीको धुलो हालेर,
ए झगडा नगर, झगडा नगर।
छोडिदियो, छोडिदियो, छोडिदियो न,
मेरो चियामा खुर्सानीको धुलो हाल्ने अनि कसरी गरे यसले?
छोडिदियो।
ए झगडा नगर, झगडा नगर, छोड्दो छोड्दो, झगडा नगर। कृष्णा, यो चिया कसले पकाएको?
मैले बनाएको बुवा,
तिमीले चिया पकाएको भए अञ्जलीको चियाको कपमा खोर्सानीको धुलो चाहिँ कहाँबाट आयो?
थाहा छैन।
तिमीले थाहा छैन भनेर सुख पाउँछौ? चिया तिमीले बनाएको छौ, ल्याएको छौ तिमीले, चियामा खोर्सानीको धुलो छ, तिमीले होइन भनेर सुख पाउँछौ?
हेलो,
हेलो, होइन तपाईँ डाक्टर बोलाउन गएको मान्छे कहाँ हराउनु भयो?
म त एउटा एकदमै इम्पोर्टेन्ट काममा पो बिजी भएँ त।
यहाँ घरमा कति रमिता भइसक्यो, तपाईँ चाहिँ त्यतै बिजी भइराख्नुहोस्।
जेसुकै रमिता होस्, मलाई बालै फर र। अँ साँच्ची, मैले किन फोन गरेको भने मैले हजुरको शर्त पुरा गरेँ, अब मेरो शर्त हजुरले पुरा गर्नुहोस्। 3 लाख चाहियो मलाई।
म
यो म र तँको कुरा छोड्नुहोस्, मलाई खुरुक्क 3 लाख चाहियो।
दिन्न, के गर्छौ?
तपाईँले यस्तो बेहोरा देखाउनुहुन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो, त्यही भएर हामीले गरेको गोप्य कुराकानीको भिडियो रेकर्ड गरेको छु मैले। के गरौँ, भिडियो सार्वजनिक गरिदिउँ?
नाइ नाइ, त्यसो नगर्नुहोस्, म त्यसको बन्दोबस्त